उतारू है सखी, तन मन बारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
यो संसार अन्धकूप हो पिताजी, गृहमन्धकूपम। हजुर यदि चाहनुहुन्छ यो जीवनको उद्धार होस् भने भगवान नारायणको ध्यान गर्नुहोस्, नारायणको भजन गर्नुहोस्। सुन्ने बित्तिकै हिरण्यकश्यपुलाई क्रोध आयो, बालकलाई गोदबाट काखबाट निकालेर जमिनमा लडाइदियो, फेकिदियो हिरण्यकश्यपुले। गुरुहरूलाई खुब गाली गरे, मेरो बालकलाई दैत्य नीति पढाउनु, मेरो बालकलाई यो सिकाउनु कि हिरण्यकश्यपु नै जगतको मालिक हो। त्यसपछि एक दिन प्रहलादजी आफ्नो घर जानुभएको, पिताले फेरि पनि सोधे, पुत्र के पढेर आएका छौ? प्रहलादजी भन्नुहुन्छ, पिताजी आज त केवल एउटा होइन 9वटा कुरा सिकेर आएको छु, सुनाउ न के सिकेर आयो? त्यसपछि प्रहलादजी महाराज भन्नुहुन्छ, श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम। यो 9वटा भक्ति हो। श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम। यो 9 प्रकारको भक्तिको बारेमा बताइएको छ। जब व्याख्या गरेर प्रहलादजीले सुनाउनु भयो, पिताजी यदि केही सुन्नु छ भने भगवानको कथा सुन्नुहोस्, कीर्तन गर्नु छ भगवानको गर्नुहोस्, स्मरणम स्मरण चिन्तन भगवानको गर्नु, भगवानको नै चरण सेवा गर्नु, अर्चना गर्नु, वन्दन गर्नु। म दास र भगवान मालिक हो, भगवान स्वामी हो, यो भाव हजुरभित्र हुनुपर्छ। र भगवान कहिलेकाहीँ भगवानको भावले सेवा पूजा गर्दा डर पनि लाग्छ, भगवानसँग हामीहरूलाई डर लाग्छ नि। र भगवानको मन्त्र यदि गलत भइदियो भने गलत परिणाम प्राप्त हुन्छ भनेर हामी डराउँछौँ। त्यही कारणले भगवानलाई सखा भावमा पनि मान्न सकिन्छ। सख्य मात्मनिवेदनम, आफूले आफूलाई नै समर्पित गरिदिनु, यही नै भक्ति हो। प्यार से बोलो। नवधा भक्तिको बारेमा बताउनु भयो। त्यसपछि प्रहलादलाई फेरि पनि काखबाट उठाएर जमिनमा फ्याँक्दै खुब गाली गरे। कहिले हात्तीले कुल्च्याए, कहिले पहाडबाट खसाल दिए, कहिले आगोले जलाउने कोसिस गरे। विविध प्रकारको यातना आयो। महाराज, धर्मको पथमा चल्न पनि सजिलो छैन। आज धार्मिक व्यक्तिलाई निशा देखाउनको लागि कतिपय व्यक्तिहरूले चेष्टा गरिरहेका छन्। यदि हजुर धर्मको मार्गमा हिँड्नुहुन्छ, हजुर सत्यको मार्गमा हिँड्नुहुन्छ भने यो मार्ग यति कठिन छ नि। व्यक्तिहरू भन्छन् बडा आनन्द आउँछ होला, सुख हुन्छ होला, आरामले बसेर बोल्ने त अनि के नै काम छ र। तर यहाँ बस्न पनि सजिलो छैन। नेपाल आइसकेपछि मैले धेरै माया पनि पाएँ, तर कतिपय व्यक्तिहरू रातभरि 4 घन्टाको पुरा प्रवचन पनि सुनेर बसेका छन्। नेपालकी छोरी नेपालमा जन्मिएर भारतमा यत्रो नाम कसरी भयो? भागवत भन्दाखेरि एउटा शब्द त त्रुटि होला, एउटा श्लोक त मिस्टेक होला, कहीँ सर्ग विसर्ग त छुट्ला, अलिकति पनि गल्ती भेटियो भने त्यहीँबाट खुट्टा तान्ने माध्यम मिल्छ। कतिलाई त निन्द्रै लागेको छैन म नेपाल आएमा। प्यार से बोलो, जोड से बोलो न। तर यो धर्मको पथ मार्ग कठिन छ। मलाई लाग्छ विरोधीहरू जसले यो स्थानमा मलाई देख्न चाहँदैनन्, जसलाई मलाई यहाँ देखेर दुःख हुन्छ, पीडा हुन्छ, नराम्रो लाग्छ, त्यसलाई जवाब त भगवान दिनुहुन्छ, मैले के नै भनौँ र।
र यही नेपालमा होलान् कतिपय व्यक्ति यस्ता पनि जसले कमी र कमजोरी खोज्ने कोसिस गरिरहेका छन् र यो नेपालमा हुनुभएका रहनुहुने 3 करोड मेरा आफ्ना परिवार, 3 करोड मेरा आफ्ना आमा बुबाहरू, हजुरहरू मेरो साथमा हुनुहुन्छ भने कसैले पनि बाल बाँका गर्न सक्दैन। प्यार से बोलो, जोड से बोलो ना। सधैँभरि मेरो विचारधारा यही नै रहन्छ, कहिले पनि कसैलाई जवाफ दिने गरेको छैन मैले। मलाई बस एउटा कुरामा विश्वास छ, यदि म सत्य छु, यदि म सत्यको पथमा हिँडिरहेको छु, यदि म सतमार्गमा छु र भगवानको नजरमा राम्रो छु भने दुनियाँको नजरमा देखावटी गर्ने आवश्यक नै छैन, किनकि मेरो भगवानले, मेरो पशुपतिनाथले देख्नु भएको छ। प्रहलादजीको माथि पनि सङ्कट आयो। यहाँ त प्रहलादजीलाई दुःख दिनको लागि अरूको आवश्यकै परेन, आफ्नै पिताले कहिले नदीमा डुबाउने कोसिस गरे, कहिले हाथीले कुल्च्याउने कोसिस गरे, कहिले आफ्नै बहिनी होलिकालाई बोलाएर काखमा राखे। होलिकासँग एउटा चुनर थियो, दुपट्टा थियो, जो आगले जल्दैन थियो, आगोले जल्दैन थियो। होलिका प्रहलादजीलाई काखमा राखेर बसिन्, आगो लगाइयो। प्रहलादजी महाराजले आज भगवानको नाम जप गर्नुभयो, नारायण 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 उच्चारण गरिराख्नु भएको छ। हिरण्यकश्यपुलाई विश्वास थियो आज प्रहलादको अन्त्य हुन्छ। परिणाम के भयो? होलिका जलेर खरानी भई प्रहलादजी जस्ताको त्यस्तै हुनुहुन्छ। यदि हजुरभित्र सत्य छ भने कुनै पनि शक्तिले हजुरलाई जलाउन, हजुरलाई मार्न, हजुरलाई पछार्न सक्दै सक्दैन। सत्यमा विश्वास, सत्यमा विश्वास गरौँ। हर परिस्थितिमा बचाउने भगवान प्रहलादजी महाराज आज फेरि पनि वापस गुरुकुल जानुहुन्छ। समस्त बच्चाहरूलाई बटुलेर एक ठाउँमा राख्नुभयो। प्रहलादजी महाराज भन्नुहुन्छ कि बचपनबाट नै भक्ति गर्नुपर्छ। कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदाप्य ध्रुवमर्थदम्। कौमार आचरेत प्राज्ञ, भजन भगवानको कथा बाल्यावस्थाबाट नै गर्नुपर्छ, यो वृद्धावस्थाको काम होइन। जब भगवानको मन्दिरमा हामी जब माला लिएर जान्छौँ, भगवानको मन्दिरमा यदि बिग्रिएको माला लग्यो भने काम आउँछ? भगवानको मन्दिर जाँदा राम्रो पूर्ण मालालाई लिएर जानुपर्छ। र फुल कस्तो हुन्छ? फुलेको फुल, स्वच्छ सुन्दर फुल, ताजा फुलको माला भगवानलाई अर्पण गरिन्छ। र हामीहरू पनि ताजा युवावस्थामा नै भगवानको भक्ति गरौँ। बुढो भइसकेपछि मुरझाएको फुल जस्तो भक्ति नगरौँ, किनकि भगवानलाई ताजगी पसन्द छ। आज जब गुरुकुल जानुभयो, बचपनबाट कौमार आचरित प्राज्ञो, बाल्यावस्थाबाट नै भजन गर्नुपर्छ भनेर सम्पूर्ण बालकहरूलाई जोडेर प्रहलादजी महाराज सङ्कीर्तन गर्दै हुनुहुन्छ। नारायण नारायण श्रीमन नारायण नारायण नारायण
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण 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 नारायण नारायण। जय हो।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
मुक्ति नारायण नारायण बद्री नारायण नारायण नारायण।
मुक्ति नारायण मुक्ति नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण श्रीमन्नारायण भजमन नारायण नारायण नारायण।
ॐ नमो नारायण, ॐ नमो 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 नारायण।
श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण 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 नारायण नारायण।
अब हिरण्यकश्यपुले आफ्ना मन्त्रीलाई पठाए, त्यो भजन गएर रोक। मन्त्री जब गए, प्रहलादलाई छुने बित्तिकै भगवानको नामको करेन्ट लाग्यो र करेन्ट लाग्ने बित्तिकै सबै मन्त्री झुम्न थाले। बोलो नारायण नारायण, बोलो नारायण नारायण नारायण।
बोलो नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण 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 नारायण नारायण।
ओ श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
अब हिरण्यकश्यपु भन्दछ रोक दो। अच्छा, मैले रोकेको होइन हजुर, हिरण्यकश्यपुले। बस्नुहोस् हजुर, प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मजाले बोल दो ना, ए नेपाल वालो बोलो ना, फुल एनर्जी में बोल दो ना। अब सबैजना बस्नुहोस्। अब हिरण्यकश्यपु जब पुग्यो, उसले सोच्यो यदि मैले पनि स्पर्श गरेँ भने मलाई पनि करेन्ट लाग्ला, म पनि नाच्न लागौँला। त्यही भएर टाढाबाट नै रोक्नको लागि करायो। जब नजिक गए, हिरण्यकश्यप भन्दछन् कि प्रहलाद, मैले बार बार सम्झाएको मेरो शत्रुको नाम नलिग भनेर, अझ पनि लाग्दैन भनेको। त्यसपछि प्रहलादजी भन्नुहुन्छ, पिताजी यसमा मेरो के गल्ती, मैले त भगवानको नाम उच्चारण गरेको, भगवानको नाम उच्चारण गर्नु मेरो गल्ती नै होइन। आज हिरण्यकश्यप क्रोधमा भन्दछ, तिम्रो नारायण कहाँ हुनुहुन्छ, त्यो नारायण कहाँ छ? प्रहलादजी भन्नुहुन्छ, मेरो भगवान नारायण यत्र तत्र सर्वत्र विद्यमान हुनुहुन्छ। यदि हजुरले देख्न चाहनुभयो भने हजुरभित्र पनि र म भित्र पनि हुनुहुन्छ। हिरण्यकश्यप भन्दछ, के नारायण यो खम्बाभित्र छ? प्रहलादजी भन्नुहुन्छ, हुनुहुन्छ यहाँ पनि। हिरण्यकश्यप भन्छ, आज म त्यो नारायणलाई छोड्दिनँ। तलवार उठाएर तलवारले खम्बामा जोडले हान्यो। साक्षात भगवान नरसिंह प्रकट हुनुभयो। बोलो नरसिंह भगवानको। अब त विशाल गर्जना गर्दै हिरण्यकश्यपको पछि पछि भगवान भाग्नु भएको छ। हिरण्यकश्यप अगाडि अगाडि भाग्दैछ। विशाल युद्ध भयो। पुरा दिनभर युद्ध भइसकेपछि सन्ध्याकालीन बेलामा काखमा भगवानले हिरण्यकश्यपलाई राख्नुभयो घरको मेन गेटमा, दहलिजमा। त्यसपछि अब यहाँ हिरण्यकश्यप भन्दछ, म मर्न सक्दिनँ किनकि मेरो पासमा वरदान छ। भगवान भन्नुहुन्छ के वरदान छ? हिरण्यकश्यप भन्दछ, म दिनमा मर्दिनँ, रातमा मर्दिनँ। भगवान भन्नुहुन्छ शामको समय सन्ध्याकालमा त मर्छौ। हिरण्यकश्यप भन्छ बाहिर भित्र मर्दिनँ। भगवान भन्नुहुन्छ बीच गेटमा त मर्न सक्छौ। त्यसपछि भगवानलाई हिरण्यकश्यप भन्दछ, म जलमा र स्थलमा पनि मर्दिनँ। भगवान भन्नुहुन्छ त्यही भएर त मैले आफ्नो गोदमा लेटाएको, सुताएको। त्यसपछि हिरण्यकश्यप भन्छ, देवताद्वारा मनुष्यद्वारा मेरो मृत्यु हुनै सक्दैन। भगवान भन्नुहुन्छ मलाई एकचोटि राम्रोसँग हेर, के यो म देवता देखिन्छु या फिर मनुष्य देखिएको छु? हेर्दाखेरि त शरीर त मनुष्यको जस्तो छ, लेकिन मुख चेहरा कसको जस्तो छ? सिंहको जस्तो छ। त्यसै कारण नाम के हो? नरसिंह। देखिसकेपछि फेरि चिन्ता भयो। हिरण्यकश्यप भन्छ शस्त्र अस्त्रले मर्दिन। भगवान भन्नुहुन्छ तिम्रो लागि मैले यो नाखुन बनाएको छु, यही नाखुनबाट नै तिमीलाई मार्नेछु। त्यसपछि 12 महिनामा मेरो मृत्यु हुनै सक्दैन। प्रहलादजी का पिता हिरण्यकश्यपले भने 12 महिनामा म मर्न सक्दिनँ। भगवान भन्नुहुन्छ तिम्रो लागि मैले पुरुषोत्तम महिना बनाएको छु। त्यसपछि हिरण्यकश्यप भन्छ कि एउटा अझै वरदान छ। एउटा वरदान कुन? ब्रह्माजीद्वारा गरिएको सृष्टिको हर प्राणीबाट मेरो मृत्यु असम्भव। त्यसपछि भगवान भन्नुहुन्छ बेटा ब्रह्माजीले मलाई होइन, मैले ब्रह्माजीलाई बनाएको, म ब्रह्माजीलाई बनाउनेवाला, ब्रह्माजी भन्दा पनि माथिल्लो मेरो पोस्ट हो। त्यसपछि सबै वरदान फेल। तत्पश्चात भगवान नरसिंह अवतार आफ्नो नाखुनद्वारा हिरण्यकश्यपको पेटलाई फाड दिनुभयो। त्यसपछि हिरण्यकश्यपको उद्धार गर्नुभयो। बोलिए नरसिंह भगवानको
जय हो।
प्रहलादजी महाराजको अब त पुष्प वर्षा भयो, स्वर्गबाट देवी देवता आनन्दित भए।
जय हो।
तत्पश्चात सम्पूर्ण देवी देवता स्तुति गर्नको लागि आउँदछन्, तर भगवानको रूप देखेर डराएर भागे। लक्ष्मीजीलाई अगाडि गरिदिएको आरतीको थाली लिएर आउनुभएको लक्ष्मीजी भगवानको रूप देखेर थाली नै छुट्यो भैँमा, मैयाजी पनि भाग्नुभयो। त्यसपछि देवताहरू भन्दछन् प्रहलादजीलाई, अरे प्रहलाद, तिम्रो कारणले नै भगवानले यो रूप लिनुभएको, तिमी नै गएर मनाऊ। प्रहलादजी साना बालक भगवानको सन्मुख गएर हात जोड्नुहुन्छ, प्रभु हजुरले मलाई वास्तवमा धेरै कृपा गर्नुभएको छ। भगवान भन्नुहुन्छ, के कृपा गरेँ मैले? त्यसपछि भगवानलाई प्रहलादजी भन्नुहुन्छ, प्रभु हजुरले त म माथि अति अनुकम्पा गर्नुभयो। भक्तको यो मिठो आवाजलाई, मिठो बाणीलाई सुनेर भगवानले आफ्नो काखमा प्रहलादजीलाई राख्नुभयो। त्यसपछि आज प्रहलादजी बार बार हात जोडेर भगवानलाई भन्नुहुन्छ, प्रभु यति कृपा आजसम्म हजुरले कसैको माथि गर्नुभएको छैन होला। बोले प्रभु प्यारे कोमल अंग तुम्हारे, दुष्ट असुरों ने मारे, मम नाम एक लेने से गिर से गिराया तुम्हें, जल में डुबाया, कष्ट पहुंचाया, अग्नि से जलाया है। करुणा स्वरूप लगे करुणा दिखाने में, मंजुल मुखारविंद चूम चूम बोले प्रभु क्षमा करो पुत्र, देर हुई मुझे आने में। आज भगवान भन्नुहुन्छ, मेरो नामको सहारा लिएर यति कष्ट झेल्नु पर्यो, प्रहलाद मलाई माफ गरिदेऊ। कान समातेर भगवान माफी माग्दै हुनुहुन्छ, क्षमा गर, किनकि तिमीले मेरो नाममा भरोसा गर्यौ र मैले आउनमा विलम्ब गरेँ। देवताहरूको आँखाबाट आँसु आउन थाल्यो। यो दृश्य भगवानको सन्मुख पहिलो बार देखिएको छ। अक्सर भगवानका भक्त भगवत द्वारमा आएर क्षमा मागेको त धेरै देखियो, तर आज पहिलोचोटि साक्षात भगवान भक्तको सन्मुख क्षमा माग्दै हुनुहुन्छ। भगवान स्वयं भक्तको सामने क्षमा माग्दै हुनुहुन्छ। यो भक्तिको लक्षण हो। यदि भक्तमा यति धेरै विश्वास प्रेम छ भने भगवानलाई पनि आफ्नो वशमा गर्न सक्दछ। भगत के वशमै हे भगवान। भगवानलाई बाँध्नको लागि यदि कुनै सूत्र काम आउँछ भने केवल प्रेम सूत्र। त्यसपछि प्रहलादजी महाराजले विविध प्रकारले स्तुति गर्नुभयो। तत्पश्चात श्री हिरण्यकश्यपुको उद्धार भगवानद्वारा भयो। प्रहलादजी भन्नुहुन्छ, प्रभु मेरो पिताजी दुष्ट हुनुहुन्थ्यो, हजुरले उद्धार गर्नुभयो, तर मारिसकेपछि तार्ने काम पनि हजुरकै हो। भगवान भन्नुहुन्छ, बालक जुन कुलमा तिमी जस्ता भक्तको जन्म भयो त्यो कुलमा एक कुल तो के 21 कुलसम्म तार्ने जिम्मेवारी मेरो, 21 कुल तक। त्यसपछि प्रहलादजी महाराजलाई भक्तिको वरदान दिएर राज्याभिषेक भगवानले गर्नुभयो। त्यसपछि भगवान अन्तर्ध्यान हुनुहुन्छ। बोलिए नरसिंह भगवानको। आगे अष्टम स्कन्दमा विविध कथा मन्वन्तरको प्रसङ्ग व्याख्या सुखदेवजीले गर्नुभयो र भगवान नारायणले हरिको रूप धारण गरेर गजग्राहको उद्धार गर्नुहुन्छ। तत्पश्चात दुर्वासाजीको श्राप इन्द्रलाई लाग्यो। इन्द्रदेवले लक्ष्मीको अभिमानमा दुर्वासाजीको अपमान गरे। श्री क्षय हुनेका श्राप इन्द्रलाई लाग्यो। लक्ष्मी मैया स्वर्ग छोडेर जानुभयो। त्यसपछि समस्त देवी देवताहरू मिलेर भगवान नारायणको सान्निध्यमा गए। भगवानले भन्नुभयो, अब समुद्र मन्थन गर। समुद्र मन्थनको प्रक्रियामा दैत्यसँग पनि सन्धि गर्नुपर्ने जरुरत आयो। भगवान भन्नुहुन्छ, यदि काम बनाउनु छ भने शत्रुलाई पनि मिठो बाणीले आफ्नो वशमा गर्नुपर्दछ। शत्रुसँग पनि मधुर बोलीले मित्रता गर्नुपर्दछ। यो एउटा नीति हो, राजनीति। अरयोपि हि सन्धेया सती कार्यार्थ गौरवे अहि मुसकवद्देवा ह्यर्थस्य पदवीं गतैः। यदि आफ्नो कार्य बनाउनु छ भने अरि अर्थात् शत्रु, अरयो पिहि सन्धेया, शत्रुसँग पनि मित्रता गर्नुपर्दछ। परिस्थितिले गराउँछ। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो न।
राधे राधे।
त्यसपछि भगवानको आदेशलाई प्राप्त गरेर दैत्यसँग सन्धि गरेर मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई रस्सी बनाएर समुद्र मन्थन प्रक्रिया कार्य प्रारम्भ भयो। समुद्र मन्थन गर्दा पनि कुनै पनि रत्न निक्लेन। पर्वत तल नदीभित्र धस्न लाग्यो। भगवानले साक्षात कूर्म रूप धारण गर्नुभयो। बोलो कूर्म अवतार भगवानको। कूर्म रूप धारण गरेर भगवानले पर्वतलाई आफ्नो पीठमा धारण गर्नुभयो। साक्षात भगवान अदृश्य रूपमा मन्थन गर्न प्रारम्भ गर्नुहुन्छ र समुद्र मन्थनबाट प्रथम चिज विष निक्ल्यो। त्यसपछि हलाहल विष निक्लेपछि समस्त देवता कैलाश गए। महादेवलाई प्रार्थना गर्दछन्, हजुर आएर विष पिउनु पर्यो। भगवान आउनुभयो। ततः करतली कृत्या व्यापी हालाहलं विषम अभक्षयन् महादेवः कृपया भूतभावना। अञ्जलीमा विषलाई समेटेर ततः करतली कृत्य भगवान भोले बाबा ने जहर पान गर्नुभयो र विष पिएपछि भगवानलाई याद आयो, हृदयमा रामजी हुनुहुन्छ, यदि भित्र जान दिए भने रामलाई पीडा होला, बाहिर छोडिदिए भने जगतलाई कष्ट होला। तत्पश्चात भगवान महादेवले त्यो जहरलाई, त्यो विषलाई कण्ठमा नै अवरुद्ध गर्नुभयो। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम। यही साधुको आभूषण बन्यो। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम। बोलिए नीलकण्ठ भगवानको।
जय।
त्यही दिनदेखि भगवानको नाम पर्यो नीलकण्ठ। भगवान गोरो हुनुहुन्छ, कपुर जस्तो गोरो, र बीचमा कण्ठमा नीलो भएपछि भगवानको सौन्दर्य अझै बढ्यो। यही साधुको आभूषण बनिदियो। प्यार से बोलना पड़ेगा। तत्पश्चात हविर्धानी कामधेनु गाई प्रकट भयो, ब्राह्मणलाई दियो। उच्चैश्रवा घोडा निक्ल्यो, चन्द्रमा निक्ल्यो, भगवान शङ्करले धारण गर्नुभयो। ऐरावत हात्ती प्रकट भयो, इन्द्रले लिए। वारुणी मदिरा प्रकट भयो, दैत्यलाई दियो। कौस्तुभमणि भगवान नारायणले धारण गर्नुभयो। पारिजातको वृक्ष प्रकट भयो, स्वर्ग पठाइयो। अप्सराहरू नाच्दै नाच्दै प्रकट भए, स्वर्ग पठाइयो। तत्पश्चात ततश्चाविर्भू साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ती दिशाह कान्त्या विद्युत सौदामनी यथा। साक्षात श्री रमा भगवती लक्ष्मीजीको प्राकट्य भयो। बोले लक्ष्मी मैयाको।
जय हो।
अब।
कान्हा जी की आरती उतारूं है सखी, प्यारे कान्हा जी की आरती उतारूं है सखी। तुम्हें हो बंधु सखा तुम्हें हो, तुम्हें हो विद्या।